माइला दाइ चाहिँ आर्मी, अनि म र मेरो काइँली बहिनी चाहिँ फेरि जनमुक्ति सेनामा बन्दुकै लिएर हिँड्नु।
बन्दुक लिएर हिँड्नुभयो।
पढेरै मात्र चाहिँ केही नहुँदो रहेछ। हलो अब कति सेन्टिमिटर लामो हुन्छ, त्यसको टुँडो कति लामो हुन्छ, त्यो शैक्षिक समानता हुनुपर्छ। अनि यस्तो भयो, खासमा चाहिँ म साँच्चीकै भन्यो भने एक किसिमले सामाजिक पीडित मान्छे हो है। त्यस्तो भइसक्दाखेरि कहाँबाट न्याय पाउला भन्ने किसिमको एक किसिमको सानै बचपनकै एउटा सोचाइ थियो। त्यति बेला ठ्याक्कै मेरो एकजना अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अनुराग सुब्बी क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यो बेलामा। अनि उहाँको मित पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ सङ्गठन विस्तारमा हिँड्नुहुँदो रहेछ। ठ्याक्कै म पढ्दै गरेको स्कुलमा उहाँहरू सङ्गठन विस्तारको लागि आउनुभयो। अनि त्यसपछि ट्याक्क अब त्यो नाम लेख्ने बेलामा मेरो ठेगाना देख्नुभयो। ठेगाना देखेपछि त मेरो गाउँको त्यो उहाँको मितको गाउँको भनेपछि फलाना चिन्नुहुन्छ भनेर सोध्नुभयो कि।
ए।
अनि उहाँ त मेरो अङ्कल हो भनेपछि अनि त्यसपछि ए ल भतिज यताउता भन्नुभयो। त्यसपछि मलाई सिधै स्कुलको सचिव बनाइदिनु भयो कि त्यो सङ्गठनको।
ए भनेपछि अङ्कलबाट इन्सपायर हुनुभयो तपाईँ।
हजुर, अनि सचिव हुनुभयो। अनि त्यसपछि उहाँहरूको कुरा सुने होइन, पहिला चाहिँ जहाँ पाए त्यही फ्यासै जाने कुरा नि भएन। अनि त्यसपछि उहाँले एउटा जुन एउटा क्रान्तिकारीको कुराहरू गर्नुभयो अनि उत्पीडनको कुराहरू गर्नुभयो, उनीहरूको आवाज चाहिँ त्यो उत्पीडितहरूको लागि हो भन्ने कुरा गरिसकेपछि म अलिक त्यसमा चाहिँ अलिकति बढी ऊ भयो कि होइन। अनि त्यसपछि त्यही हो, त्यसपछि त्यहाँको अध्यक्ष बने स्कुलको। अनि त्यसपछि एरियामा, त्यसपछि गर्दै गर्दै अलिकति माथि जाँदै थिएँ। अनि त्यसपछि त्यही हो, स्थितिहरू त्यस्तै भयो। त्यसपछि अनि अब मेरो चाहिँ यहाँ फ्यामिली ब्याकग्राउन्ड पनि माइला दाइ चाहिँ आर्मी, अनि म र मेरो काइँली बहिनी चाहिँ फेरि जनमुक्ति सेनामा बन्दुकै लिएर हिँड्नु
बन्दुक लिएर हिँड्नुभयो। हजुर, फ्यामिलीमै कन्ट्राडिक्सन अलिकति भयो जस्तो भयो।
जस्तो होइन भयो।
भयो नि। अब तपाईँले कति बेला चाहिँ सोच्नुभयो कि कलम सँगसँगै बन्दुक बोक्दाखेरि चाहिँ अलिकति हामी उत्पीडित वर्गहरू अलिकति हाम्रो अलिकति वर्ग उत्थान हुन्छ भनेर सोच्नुभयो?
म लगभग 13 वर्ष जति थिएँ होला त्यति बेला, जब म त्यो स्कुलको अनुराग सुब्बी क्रान्तिकारीको सचिव बने। अनि त्यसपछि उहाँहरूको हाम्रो क्रान्तिकारी साथीहरूकै कुरा सुने। अनि त्यसपछि त्यसले चाहिँ ठ्याक्कै मनमा छोयो कि जस्तै हामी पढेरै मात्र चाहिँ केही नहुँदो रहेछ, पढाइसँग सिप पनि हुनुपर्दो रहेछ भन्ने कुराहरू। जस्तै त्यसको उदाहरण चाहिँ मेरो अङ्कल नै हुनुहुन्थ्यो कि, उहाँले चाहिँ डिग्री गर्नुभयो होइन, तर जबलेस हुनुभयो कि।
ए ओके।
मतलब कारण के त भन्दाखेरि उहाँ सिप छैन कि, त्यो रामायण घोकेकै भरमा त सेलेरी कसैले दिँदैन, पैसा दिँदैन नि त होइन। अनि त्यसपछि मलाई त्यो कुराले चाहिँ हिट भयो। जस्तै अब हामीले 10 मात्रै पढेको होस् तर हामीसँग सिप थियो भने त रेडियो, टेलिभिजन, चप्पल, जुत्ता अथवा केही बनाउन जानेको थियो भने त्यो जबलेस हुन्थेन नि त होइन। अनि यो माओवादीले त्यति बेला लिएको सिद्धान्त चाहिँ सिपमूलक शिक्षा के, त्यति बेला चाहिँ हामीले त्यसलाई जनवादी शिक्षा भन्थ्यौँ। मतलब अब त्यो एउटा निश्चित लेभलको चाहिँ पढाइ गर्ने अनि त्यसपछि चाहिँ फ्याकल्टीमा जाने। जस्तै कृषि लिएर पढ्यो भने त्यो हलो अब कति सेन्टिमिटर लामो हुन्छ, त्यसको टुँडो कति लामो हुन्छ, त्यसमा त्यो के के औजारहरू प्रयोग हुन्छ, त्यो कति कतिको हुन्छ भन्ने। अब कोदालो भन्ने बित्तिकै कोदालो कसरी बनाउने, त्यसको फलाम त्यसमा कति युज हुन्छ, कति डिग्रीमा नुहाएको हुन्छ, त्यसको बिँड होइन कति सेन्टिमिटर लामो हुनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाइनुपर्छ भन्ने चाहिँ एक किसिमको त्यो थियो कि
सैद्धान्तिक सँगसँगै व्यवहारिक पनि हुनुपर्छ भन्ने विषय।
हो, व्यवहारिक हुनुपर्छ भन्ने थियो। अनि त्यो भयो भने चाहिँ हामी तपाईँको इभन 8 पढौँ अथवा 10 क्लास पास गरौँ होइन, अथवा 12 पास गरौँ, बेरोजगार हुने भएन नि त। अनि किनभने हाम्रो चाहिँ म चाहिँ एकदमै -0 लेभलको मान्छे हो त्यति बेला अब पारिवारिक हिसाबले।
भयो, ठिक ठिक।
अनि मलाई पनि जसरी हुन्छ पैसा कमाउनुपर्छ भन्ने टाइपको थियो नि। अनि पढ्दा पढ्दा गरेर कति बाबाआमाले कति दुःख गरेर पढाइन्छ, अनि जबलेस भयो भने त अनि सकिएन, त्यो के काम लाग्यो त होइन।
गाह्रो भयो। भने तपाईँले भविष्यलाई सोचेर यसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले तपाईँले अलिकति जनमुखी क्षेत्रतर्फ जनमुक्ति सेनामा तपाईँ लाग्नु नै भयो
जनमुक्ति सेनैमै चाहिँ होइन, हामी चाहिँ एउटा के अरे यो क्रान्तिकारी भनेको चाहिँ तपाईँको विद्यार्थी सङ्गठन हो।
सङ्गठनमा तपाईँ।
त्यहाँबाट चाहिँ जनतालाई अनि त्यसपछि हामीले सङ्गठनहरू विस्तार गरिदिने अनि जनतालाई अलिकति त्यो क्षेत्रबाट चाहिँ अलिकति सुसूचित गराउने टाइपको थियो क्या।
त्यसमा तपाईँले जस पार्टीभित्र रहेर चाहिँ पार्टीको डाइनामिजमलाई अलिकति बढाउनको लागि विद्यार्थी सेक्टरमा काम गर्नको लागि तपाईँ काम गर्नुभयो।
हो हो, खासमा चाहिँ त्यहाँ हाम्रो विद्यार्थीहरूको चाहिँ शैक्षिक समानता हुनुपर्छ। अनि शैक्षिक चाहिँ त्यसलाई चाहिँ एउटा सामग्री चाहिँ परिवर्तन हुनुपर्छ भन्ने जुन त्यो एउटा थियो कि।
त्यो गर्दै जाँदाखेरि अनि यो पछाडि 60 साल पछाडि भत्तै विदेश आउनुको कारण चाहिँ यो बिचमा जुन सरकार र विद्रोही पक्ष, तत्कालीन विद्रोही पक्षबिच जुन किसिमको एउटा वारको स्थिति सिर्जना भएको थियो, त्यसले गर्दा अलिक अप्ठ्यारो भएर बाहिर आउनुपर्ने अवस्था भयो कि?
त्यो त पार भइसकेको थियो होइन, अलमोस्ट पार भइसक्यो। त्यो चाहिँ 61-62मा त अब हो, एक्जिटकै क्रममा थियो।
एक्जिटको क्रममा हुन्थ्यो।
त हाम्रो चाहिँ यो विदेश आउनुपर्ने चाहिँ कस्तो भयो भने ठ्याक्कै अब मेरो दाइ आर्मी, अनि हामी अब बहिनी र म माओवादी, अनि त घरमा तपाईँको बाबुआमा सधैँ त्यो एक किसिमको त्यो
एकजना कमाउने, दुईजना खर्च गर्ने भन्ने खालको भयो क्या हो।
त्यस्तो टाइपको पनि भयो। अनि त्यसपछि पछिबाट दाइसँग पनि वार्ता हुन्थ्यो बेला बेलामा टेलिफोनमा, दाइ तिमी पनि छोड हामी पनि छोड्छौँ, एउटा साधारण जिन्दगी जिउँ भन्ने टाइपको हुन्थ्यो। किनभने फेरि मेरो घर जहाँ थियो त्यो घरकै माथिबाट चाहिँ हाम्रो माओवादीहरूको ट्रेनिङ सेन्टर पनि थियो, अनि चोकैमा भएकोले गर्दाखेरि अब आर्मीको गस्तीहरू पनि हिँडिराख्ने, अनि त्यो मुठभेड भयो भने त घर पनि अब छिद्र छिद्र हुन्छ नि होइन, अब कतिजना के के हुने, त्यो टेन्सनमा चाहिँ बुवा मम्मीहरू हुनुहुन्थ्यो।
ए
अनि दाइलाई भन्थेँ, दाइ ल छोडौँ भने, किन छोड्ने, म देशको लागि लडिरहेको छु, जबसम्म यो एक मुठी प्राण रहन्छ शरीरमा तबसम्म म देशको लागि लड्ने भन्थेँ होइन। अनि अब
तपाईँहरू जसरी ट्रेन हुनुभयो उहाँ पनि त त्यसरी ट्रेन हुनुभयो थियो।
त्यसरी। अनि हामी चाहिँ कसो के देखाइरहेको छौँ, हामी देशकै लागि त हो नि भन्ने होइन। त्यस्तो हुँदाखेरि अलिकति मिलिरहेको थिएन पछिबाट। अनि ठ्याक्कै दाई छुट्टीमा घर आउनु भएको रहेछ, अनि त्यति बेला हाम्रो माओवादीको साथीहरूले अपहरण नै त के भन्ने, उहाँलाई जस एउटा नियन्त्रणमा लिनुभयो।
ओके।
अनि त्यसपछि त्यो नियन्त्रणमा लिएसँगै अनि उहाँलाई छुटायौँ, आर्मीबाट छुटायौँ। अनि त्यसपछि हामी पनि छोड्यौँ, किनभने फेरि दाइलाई चाहिँ छुटाउने अनि हामी चाहिँ फेरि निरन्तर लागिराख्यो भने त्यो एक किसिमले त्यो अलिकति धोका दिए जस्तो पनि हुने होइन। त्यो भनेर बहिनीले पनि छोडिन् अनि मैले पनि छोडेँ। अनि त्यो छोडेसँगै चाहिँ म पनि यता कुवेततिर आएँ, दाइ दुबई जानुभयो, अनि बहिनीले पनि त्यो छोडेर घरबार गएर बसिन्।
ए